व्यवसायी दुर्गा परसाई पक्राउ परेको 24 घण्टा नहुँदै केपी शर्मा ओलीको विषयमा आयो यस्तो खबर। सीमा सुरक्षा बैठकमा बेहोस भएर ढलेका सशस्त्रका एसपीको निधन। पन्त दम्पतिद्वारा छोराको विवाह खर्च गोलेश्वर आश्रमलाई दान। सुरक्षा सीमामा बेहोस भएका सशस्त्रका एसपी घिमिरेको निधन भयो। शनिबार चितवनको 11 ठाउँमा रवि लामिछानेले जनसम्पर्क कार्यक्रम गर्दै इङ्ल्यान्डलाई 100 रनले हराउँदै भारतले जित्यो छैठौं पटक अन्डर 19 विश्वकप। U19 cricket विश्वकप उपाधि छैठौं पटक भारतलाई 14 वर्षे वैभवले फाइनलमा बनाए 175 रन। आज कोशी र गण्डकीको हिमाली भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना। निर्वाचनलाई मौसमको साथ दिने पूर्व अनुमान। प्रतिनिधि सभा निर्वाचन 26 दिन बाँकी, 24 उम्मेद्वारले बुझाए स्पष्टीकरण। पश्चिमी वायुको आंशिक प्रभावका कारणले आज कोशी र गण्डकीको हिमाली भूभागमा हल्का वर्षा र हिमपातको सम्भावना। सीमा सुरक्षा बैठकमा के भएर बेहोस भएका थिए त एसपी, यसको पुरा जानकारी। रौतहटमा 4 वर्षीय बालिकालाई टक्कर दिने रासपाका उम्मेद्वार पक्राउ परे। बाघ दरबारको मौलिकतालाई निर्माण प्रारम्भदेखि नोकरानी गर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। आचार संहिता उल्लङ्घन र हानिकारक सूचनामाथि एक्सन, कारबाहीमा 200 भन्दा बढी व्यक्तिहरू। यस्तो छ मकवानपुरको निर्वाचन माहौल। बालेन्द्र शाहले नेतृत्व गरेको काठमाडौँमा अहिले फेरि हुन थाल्यो यस्तो व्यथिति। ठुलो आवाज निकाल्ने 8 मोटरसाइकल ट्राफिक प्रहरीको नियन्त्रणमा। सिंहदरबार जलाउन उस्काएको आरोपमा पक्राउ परेका गौतम एमाले कार्यकर्ता भएको अपुष्ट दावी। समस्याहरूको डायग्नोसिस गरी बदलिएर आएका छौँ, नेपाली काङ्ग्रेसका नेता शर्माको भनाई। ओखलढुङ्गामा एमाले भन्यो, एजेन्डा र उम्मेद्वारका कारणले हामीले जित्छौँ। काङ्ग्रेस नेतृत्व र नीति दुवै परिवर्तन गरेर आएको छ उपसभापति शर्मा। विचार र सिद्धान्तका आधारमा नेकपा नै नयाँ पार्टी हो, संयोजक पुष्पकमल दाहाल प्रचण्ड। सयौं नेताको घर जलाइए, लुटिए, ती ट्रमामा छन्, खोइ हाम्रो संवेदना। नेपाल भारत सीमा सुरक्षा बैठक निर्वाचन अघि सीमा सिल गर्ने सहमति। राष्ट्रिय निकुञ्ज सम्बन्धी संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन। राजनीतिक क्षेत्रमा नयाँ पुस्ताको प्रवेशलाई सकारात्मक मान्नुपर्छ, अध्यक्ष केपी शर्मा ओली। त्यति ठुलो भिडमा एक्लै हिँडिरहेका छन् बालेन, साहसकी खेलाची। निर्वाचनको 72 घण्टा अघि बोर्डर सिल हुने जिक्र। हामीहरू नै सबैभन्दा नयाँ हौँ, प्रचण्डको भनाई। उज्यालो पार्टीका लागि मधेस प्रदेश महत्त्वपूर्ण छ, कुलमान घोसिङ। र गगन र बालेनका कारणले मधेसमा काङ्ग्रेस र रासपालाई कति पुग्ला त फाइदा? नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा नयाँ पार्टी भएको प्रचण्डको दावी। राजनीतिक क्षेत्रमा नयाँ पुस्ताको प्रवेशलाई सकारात्मक रूपमा मान्नुपर्ने अध्यक्ष केपी शर्मा ओलीको जिकिर। पुराना दललाई प्रतिपक्षमा समेत बस्न नदिने गरी बहुमत दिन रवि लामिछानेको आग्रह। यसपालि मन अलि दह्रो पार्नुहोस्, घन्टीको आवाज दह्रै सुनिनेवाला छ, रवि लामिछाने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा परसाई फेरि पक्राउ परेका छन्। शुक्रबार नेपाल प्रहरीले परसाईलाई चालना खेलबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसरले उनीमाथिको अभियोगबारे केही खुलाएको छैन। प्रहरीका अनुसार परसाईले वीरगञ्जमा कार्यक्रम गर्ने योजना बनाएका थिए, तर स्थानीय प्रशासनले अनुमति दिएको थिएन। परसाई अनुमति नपाए पनि घण्टाघरमा कार्यक्रम गर्ने अडान राखेका थिए। 19 माघमा दुर्गा परसाई चितवन पुगेका थिए। त्यहाँ पुगेको तोकिएको स्थानमा भन्दा फरक ठाउँमा कार्यक्रम गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। यसअघि परसाईले गत माघ 6 गते हाजिरी जमानीमा रिहा गरिएको थियो। सार्वजनिक शान्ति विरुद्धको कसुरमा माघ 5 गते प्रहरीले उनलाई पोखराबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनलाई निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिकता लिएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। आयोगले त्यसबारे अनुसन्धान गर्न प्रहरीलाई पत्राचार गरेपछि पक्राउ गरिएको थियो। अहिले पनि निर्वाचन आयोगको निर्देशन बमोजिम उनलाई पक्राउ गरिएको बताइएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन हुने गरी कार्यक्रम गरेपछि निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। सोही आधारमा परसाईलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपकराज अवस्थीले जानकारी दिएका छन्। 19 माघमा दुर्गा परसाई चितवन पुगेका थिए। त्यहाँ उनले तोकिएको स्थानमा भन्दा फरक ठाउँमा कार्यक्रम गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। यससँगै 5 माघमा पनि परसाई पोखराबाट पक्राउ परेका थिए। उनी विभिन्न आरोपमा पटक पटक पक्राउ पर्दै र छुट्दै आइराखेका छन्। उता नेपाल भारत सीमा सुरक्षा बैठकको क्रममा बेहोस भएर ढलेका सशस्त्र प्रहरी बलका उपरीक्षक एसपी राजेश घिमिरेको निधन भएको छ। मोरङको विराट चोकमा शुक्रबार भएको नेपाल सशस्त्र प्रहरी बल र भारतको सीमा सुरक्षा बल एसएसबी को अधिकारी सम्मिलित डीआईजी तहको सभा समकक्ष सम्मेलनका बैठक चलिरहेको बेला उनी बेहोस भएर ढलेको जनाइएको छ। उपचारको क्रममा विराट मेडिकल कलेजमा राति 8:52 निधन भएको छ। सशस्त्र प्रहरी बल नम्बर 112 बाहिनी पक्कली सुनसरीका डीआईजी कुमार नेउपानेको मृत्यु भएको पुष्टि गरेका छन्। उनलाई उपचार र उच्च रक्तचाप देखिएको थियो। बैठकमा क्रममा ढलेको उनको जिब्रो काटिएको थियो। घिमिरेको स्वास्थ्य अवस्था थप जटिल बनेपछि उनलाई भेन्टिलेटरमा राखिएको थियो। उता भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा मृत्यु भएका व्यक्तिहरूको हत्याको आरोपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्न सक्ने सम्भावना भएको नेकपा एमालेकै नेताले जिक्र गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निर्वाचनको 3-4 दिन पहिला नै पक्राउ गर्ने तयारी भइरहेको भन्दै उनले गुनासो व्यक्त गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला गएको भदौ 23 र 24 गते भएको आन्दोलनमा व्यक्तिहरूमाथि गोली प्रहार गरेको आरोपमा उनलाई सजाय हुन सक्ने जिक्र गरिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विचार र सिद्धान्तका आधारमा नेकपामै नयाँ पार्टी भएको दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी सल्यान सम्पर्क समितिले शुक्रबार यहाँ आयोजना गरेको निर्वाचन परामर्श कार्यक्रममा उनले नयाँ र पुरानो निधो विचार, एजेन्डा र सङ्घर्षले गर्ने बताएका छन्। गणतन्त्र भन्दा नयाँ विचार कसैले ल्याएको छ? आजको सबैभन्दा नयाँ विचार गणतन्त्र हो, त्यसको नेतृत्व नेकपाले गरेको छ। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम र उत्पीडित वर्ग र समुदायलाई पहिचान र अधिकार दिने भन्दा नयाँ नारा कसैले ल्याएको छ, संयोजक दाहालले भनेका छन्। संयोजक दाहालले नयाँ दल भन्नाले जनता सामु पार्टीको दृष्टिकोण सार्वजनिक गर्नुपर्ने बताउँदै उनले नयाँ आन्दोलन र मुद्दाको नेतृत्व गर्ने पार्टीलाई पुरानो भनेर लगाइएको आरोप नै गलत भएको दावी गरेका छन्। नेकपाका नेता प्रकाश ज्वालाले भ्रष्टाचार न्यूनीकरण, सुशासन कायम, रोजगारी सृजना, समृद्धि मार्फत समाजवादको यात्रातर्फ आफ्नो पार्टी अगाडि बढिरहेको बताउनु भएको छ। नेकपा सल्यान निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेद्वार रमेश मल्लले जनता र पार्टीको शिर निहुरिन नदिने गरी आफूले इमान्दारितापूर्वक भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उता केन्द्रीय सुरक्षा समितिको बैठकले जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकले सञ्चार सम्पर्क नहुने मतदान स्थलको पहिचान गरी सम्पर्क हुने वैकल्पिक व्यवस्था गर्न, निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रामक सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने निर्णय भएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा विश्वसनीय रूपमा सम्पन्न गर्ने विषयमा बैठक केन्द्रित रहेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण समाचार, सूचना, घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्ने, निर्वाचन सम्बन्धी सही भरपर्दो सूचनामा सर्वसाधारणको पहुँच पुर्याउने, सामाजिक सञ्जालको दुरुपयोग रोक्न नेपाल प्रहरीको विशेष संयन्त्रलाई सशक्त र जिम्मेवार बनाइने भएको छ। निर्वाचन विरोधी गतिविधिलाई नियन्त्रण गरी कानुनी दायरामा ल्याउने, पेट्रोलियम पदार्थको खुल्ला खरिद बिक्री एवं दुरुपयोगलाई नियन्त्रण गर्ने विषयमा निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचनमा सुरक्षाकर्मीको परिचालन तथा उम्मेद्वारको सुरक्षा व्यवस्थापनका लागि विषयमा छलफल भएको प्रवक्ता काफ्लेले जानकारी दिनुभएको छ। त्यस्तै केही समयको मौनतापछि रासपा सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याका बावजुद रवि चुनावी तयारीका लागि बिहिबार चितवन पुगे। रवि यससँगै खुट्टाको चोटका कारणले अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर अब भने उनी चुनावी तयारीका लागि चितवन पुगेका छन्। उनी अझै केही दिन चितवनका मतदातासँगै रहने जनाइएको छ। रासपाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताले उनको खोजी तीव्र रूपमा गरिरहेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जमरपुरको सभामा देखिए। त्यसपछि भने रवि कुनै सार्वजनिक कार्यक्रममा सरिक हुन सकेनन्। त्यसपछि पार्टीको वरिष्ठ नेता समेत रहेका बालेन शाह एक्लै दोष दौरामा निस्किए। बालेनले देशव्यापी रूपमा मतदाता भेटिरहँदा रवि ओझेलमा परेको चर्चा भएको थियो। तर अब भने त्यो टिप्पणी असान्दर्भिक हुने देखिन्छ। उनले चितवन 2मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि पनि बालेनसँगै देशव्यापी चुनावी अभियानमा निस्कने तयारीमा रहेको जनाइएको छ। हुन त राजसभामा बालेनको मात्र होइन, रविको क्रेज पनि उस्तै छ। रवि अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित भएका हुन्। संसदको रूपमा रेकर्ड बनाएका नेता हुन्। मतदाताबाट अझै यो समर्थन प्राप्त हुनेमा उनको आत्मविश्वास झल्किन्छ। राष्ट्रप्रति देशभर लहर चल्दा पार्टीको एजेन्डा सिद्धान्तबारे भने प्रश्न उठिरहेका छन्। मुख्यतः ठूला दल र पुराना दलले राष्ट्रमाथि देश बनाउने एजेन्डा के छ, पार्टीको भिजन के हो जस्ता प्रश्नहरू उठाइरहेका छन्। उनीहरूले राजसपालाई लोकप्रियतावादीको ट्याग समेत लगाइरहेका छन्। तर रविले भने यो विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका छन्। जवाफमा रविले पुराना दलबाट जनसेवा भन्दा पनि राजनीतिक सिद्धान्त र वादको भारी बोकाइएको आरोप लगाएका छन्। आलोचकहरूलाई रविले भनेका छन्, राजसपाको नीति एजेन्डा स्पष्ट छन्, बुझ्नका लागि पार्टीको घोषणापत्र हेर्नु। पुराना दलहरूको सिद्धान्त र वाद मिसाएर रिजाएर राजनीतिलाई शाब्दिक भारी बोकाएर राजसपा राजनीतिलाई सरल बनाउन चाहन्छ। राजसपा लोकतन्त्र बचाउन प्रण गर्न नसकी जनताको साथ लिन्छ। पुराना दलहरू भ्रष्टाचारमा लिप्त भए तिनै पक्षले राजसपालाई लोकप्रियतावादी भनेर आरोप लगाइरहेका छन्। जनताको बल मार्फत नै विकास कूटनीति र अर्थ राजनीति युगको आरम्भ गर्छौं। जुनसुकै पार्टी गठबन्धन गरेर आए पनि राजसपाले एकै पटक हार चखाउन निर्वाचनमा पुराना विरुद्ध सुनामी ल्याउँछ। फागुन 21 को आम निर्वाचनपछि राजसपा सत्तामा जान्छ। प्रतिपक्ष पनि नयाँ अनुहार नै भएको राम्रो उनले बताएका थिए। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन थापाले सङ्कटमा पनि परिस्थिति सम्हाल्ने र नेतृत्व गर्ने शक्ति कांग्रेससँग मात्र भएको दावी गर्दै कांग्रेस सबैभन्दा पुरानो र अहिलेको सन्दर्भमा सबैभन्दा नयाँ दल समेत भएको बताउनु भएको छ। नेपाली कांग्रेस कास्कीले शुक्रबार पोखरामा आयोजना गरेको कार्यक्रममा सभापति थापाले इतिहासका विभिन्न कालखण्डमा कांग्रेसले नेतृत्व गरेको स्मरण गर्दै अहिलेको परिस्थितिबाट देशलाई सहज निकास दिन शक्ति पनि कांग्रेससँग मात्र भएको जिकिर गर्नुभएको छ। कांग्रेस देशको सबैभन्दा पुरानो पार्टी हो, कांग्रेस सबैभन्दा नयाँ पार्टी पनि हो। सभापति थापाले भन्नुभयो, एक एक जेन्जीलाई भेटेर भन्नुहोस्, तपाईहरूको माग बमोजिम बदलिएको एक मात्र दल कांग्रेस हो। सबैभन्दा पुरानो पार्टीको इतिहास, सङ्घर्ष र अनुभवलाई साथ लिएर नयाँ परिस्थितिको सामना गर्दै समृद्ध देशको बाटोमा अगाडि बढ्न उहाँको भनाइरहेको छ। सभापति निर्वाचित भएपछि पहिलो पटक कास्की आउनुभएका थापाले नेता कार्यकर्तालाई सम्बोधन गर्दै उच्च आत्मविश्वास र संयमनका लागि जनता माझ आग्रह गर्नुभएको छ। उत्तेजना जसले पनि फैलाउन सक्छ, तर चेतना फैलाउने काम कांग्रेसले मात्र गर्न सक्छ। उहाँले भन्नुभयो, हामी नयाँ र पुराना मिलाउँछौँ, पहाड र मधेस जोड्छौँ। यही एजेन्डा लिएर जनताको घर घर जानु। सभापति थापाले पुराना नयाँ कार्यकर्ताहरूको साथले मात्र परिवर्तन र समृद्धि सम्भव हुने औल्याउँदै भन्नुभएको छ। व्यक्तिले चमत्कार गर्छ भन्नेमा म विश्वास गर्दिन, मसँग जादुको छडी पनि छैन, तर यहाँहरू सबैको साथ लिएर कांग्रेसले देशको नेतृत्व गर्छ, परिस्थिति सम्हाल्छ। निर्वाचनमा कतै तालमेल वा गठबन्धन नहुने स्पष्ट पार्दै उहाँले अब कांग्रेसलाई मत हाल्नेले अरू चिन्हमा मत हाल्न दिन नआउने उल्लेख गर्नुभएको छ। नागरिकमा दल, सरकार, नेताप्रति गहिरो रिस रहेको औल्याउँदै उहाँले यसको जवाब कामबाट मात्र दिन सकिने बताउनु भएको छ। देशमा देखिएको निराशाको मुख्य कारण भ्रष्टाचार भएको तर्क गर्दै उहाँले भन्नुभयो, सबैभन्दा ठूलो शत्रु नेपालको के हो भनेर सोध्यो भने नागरिकले भन्छ भ्रष्टाचार। भ्रष्टाचार विरुद्ध सबैभन्दा ठूलो योद्धा बदलिएर आएको नेपाली कांग्रेस हो उहाँले भन्नुभएको छ। नेपाललाई जसरी हिजो हिंसाको आहालबाट बाहिर निकाल्यौँ, अब भ्रष्टाचारको आहालबाट हामी बाहिर निकाल्छौँ, थापाले बताएका छन्। उता उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीका लागि मधेस प्रदेश महत्त्वपूर्ण भएको बताएका छन्। उज्यालो नेपाल पार्टीले शुक्रबार महोत्तरीको सदरमुकाम जलेश्वर नगरपालिका 2 स्थित महेन्द्र चोकमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले मधेस प्रदेशलाई उज्यालोमय बनाउन आफ्नो पार्टीको उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। अध्यक्ष घिसिङले सबैभन्दा ठूलो समस्या भ्रष्टाचार रहेको र आफ्नो पार्टीको मुख्य एजेन्डा नै मधेस तथा समग्र देशबाट भ्रष्टाचार अन्त्य गर्नु रहेको उल्लेख गरेका छन्। उनले मधेसमा सामाजिक वर्गीय जस्ता अनेकौं विभेद कायम रहेकाले प्रदेश पछाडि परेको हुँदा ती विभेदलाई अन्त्य गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। उता फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले नेपाल सीमा नाका 72 घण्टा अगावै पूर्ण रूपमा बन्द गर्ने भएको छ। निर्वाचनको निष्पक्षता, सुरक्षा, अखण्डता सुनिश्चित गर्ने उद्देश्यले सशस्त्र प्रहरी बल नेपालले यस्तो महत्त्वपूर्ण कदम चाल्ने भएको छ। यो निर्णय माघ 23 गते मोरङको विराटनगरमा सम्पन्न सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बल एसएसबी बीचको 16औं डीआईजी स्तरीय सम्मेलन बैठकमा आएको हो। विराटनगरमा यो बैठक दुई छिमेकी राष्ट्र बीचको नियमित सम्मेलनको एक हिस्सा थियो, तर यसपटक निर्वाचनको सन्दर्भमा यसलाई विशेष महत्त्व दिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीमा बाहिनीपति सशस्त्र प्रहरी नायक महानिरीक्षक कुमार नेउपानेले बैठकलाई सिमानालाई दुई देशबीचको रेखा मात्र नभए मित्रताको प्रतीक भनेर उल्लेख गर्नुभएको थियो। भारतीय एसएसबी डीआईजी सरोज कुमार ठाकुरले पनि नेपाल भारत सीमा क्षेत्रलाई आगामी दिनमा अझ मजबुत र बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। बैठकमा सशस्त्र प्रहरी महानिरीक्षक अञ्जनी कुमार पोखरेल, दिपेन्द्र शाह, कृष्ण ढकाल र मनिष थापा लगायत भारतीय एसएसबीका उच्च अधिकारी मन्जित सिंह, सुरेश सुब्रमण्यम, राजेश टिङ्कु र मनिष कुमारको उपस्थिति रहेको थियो। छलफलमा मुख्य विषयहरूले सिमानाको बहुआयामिक चुनौतीलाई सम्बोधन गरेका थिए। सीमा सुरक्षा, सूचनाको आदान प्रदान, तेस्रो मुलुक नागरिकको अवैध प्रवेश नियन्त्रण, मानव बेचबिखन लगायतको रहेका छन्। त्यस्तै भावी प्रधानमन्त्रीका तीन उम्मेद्वार मध्ये रासपाका वरिष्ठ नेता समेत रहेका बालेन्द्र शाह पीएसओ समेत नलिई चुनावी प्रचारमा हिँडेका छन्। उनी भिडभाडका बीच एक्लै देखिन्छन्। धक्कामुक्की भइरहेको दृश्य सार्वजनिक भइरहे पनि सरकारले अझै उनको सुरक्षामा त्यति चासो देखाएको देखिन्न। आखिर किन यो बालेनको साहस हो या खेलाँची, यो सरकारको रणनीति हो या मूर्खता? भावी प्रधानमन्त्रीको अन्य दुई उम्मेद्वार केपी ओली र गगन थापा कस्तो सुरक्षा घेरामा बस्छन्? यिनी विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्दा यस्तो बताइएको छ।